सम्पूर्णलाई नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। टिएससी पीएससी तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो आजको यस भिडियोमा यस भागमा तपाईहरुलाई प्रस्तुत गर्न गइरहेको छु। विद्यालय सुशासन र शैक्षिक व्यवस्थापन सम्बन्धी विभिन्न क्षेत्रमा प्राविधिक सहायक, प्रा.स र शिक्षक सेवा आयोगका विभिन्न तह अन्तर्गतका विभिन्न प्रश्न उत्तरहरू सोधिने गर्दछन्, जसबाट नमुना प्रश्न उत्तरहरू तपाईहरुको माझ भाग 1 मा 40वटा प्रश्न उत्तरहरू तपाईको माझ प्रस्तुत गर्नेछु। करिब 80वटा प्रश्नपत्रको प्रश्न उत्तरहरूको निर्माण गरेको यस 100वटा निर्माण गरेको यस भिडियोमा तपाईहरुलाई करिब 40वटा प्रश्न उत्तरहरू तपाईहरुको माझ आजको यस भाग 1 मा प्रस्तुत गर्न गइरहेको छु। तपाईलाई यो भिडियो कस्तो लाग्छ र यस्तै विभिन्न किसिमका जानकारीमूलक र विभिन्न किसिमका तयारीमूलक भिडियोहरू सामग्री पत्ता लगाउनको लागि तयारीको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, सँगसँगैको बेल आइकन अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला। अब लागौँ सबैभन्दा पहिला 1 नम्बर प्रश्नतर्फ। यहाँ विभिन्न लगभग 40वटा प्रश्न उत्तरहरू आजको यस भाग 1 मा प्रस्तुत गर्नेछु। पहिलो प्रश्न रहेको छ, एक नम्बरको प्रश्न रहेको छ, केन्द्रीय विद्यालय शासनको फाइदा देखाएको मध्ये कुन हो? एक नम्बरको प्रश्न, केन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? कमा रहेको छ स्रोतको सदुपयोग, खमा रहेको छ स्रोतको पर्याप्त प्रभाव, गमा रहेको छ उत्तरदायित्वको बोध, घमा रहेको छ लागत सहभागिता। साथै तपाईहरुले यस सम्बन्धी यस टपिक अनुसारका विभिन्न प्रश्न उत्तरहरू सङ्गालो चाहिँ प्रस्तुत गर्दैछु। यदि तपाईले आफूलाई टेस्ट गर्न सक्नुहुन्छ, कपी पेन लिएर तपाईले प्रत्येक प्रश्नहरूको एन्सर चिपुट गर्न सक्नुहुन्छ र चेक गर्न सक्नुहुन्छ कतिवटा एन्सर मिल्न सक्यो र तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। केही मिस्टेकली कुनै टाइपिङ त्यस्तो भयो भने तपाईले सच्याएर पढ्न सक्नुहुन्छ साथीहरू। सो एक नम्बरको प्रश्न रहेको छ क ख ग घ मध्ये यसको सही अप्सन रहेको छ उत्तर ख। उत्तर ख चाहिँ यसको सही अप्सन रहेको छ। हाम्रो चाहिँ यहाँ रहेको स्रोत पर्याप्त प्रभाव चाहिँ यसको सही आन्सर रहेको छ। अर्को प्रश्न रहेको छ 2 नम्बर प्रश्न, विकेन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? विकेन्द्रित विद्यालय शासनको फाइदा देखाएका मध्ये कुन हो? अप्सनहरू रहेका छन् क नम्बरमा निर्णय प्रक्रियामा शीघ्रता, खमा रहेको छ स्रोतको पर्याप्त प्रभाव, खमा रहेको सरी गमा रहेको छ परामर्श रणनीति परिवर्तनमा सहजता र घमा रहेको छ लागत सहभागिता। यहाँ हाम्रो चाहिँ तपाईँको ग नम्बर हुनुपर्ने ख भएको छ, यसमा हामी सच्याउँछौँ ग नम्बर है। यसका अप्सनहरू क ख ग घ मध्ये सही आन्सर कुन होला? 2 नम्बरको प्रश्न क ख ग घ मध्ये सही आन्सर रहेको छ 2 नम्बरको प्रश्नको उत्तर घ लागत सहभागिता यसको चाहिँ सही आन्सर रहेको छ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, देखाएका मध्ये कुन नेतृत्व शैली कमजोर नेतृत्व मानिन्छ? देखाएका मध्ये कुन नेतृत्व शैलीलाई कमजोर नेतृत्व मानिन्छ? कमा रहेको छ स्वतन्त्रतावादी नेतृत्व, खमा रहेको छ प्रजातान्त्रिक नेतृत्व, गमा रहेको छ सहभागितामूलक नेतृत्व, घमा रहेको छ निरङ्कुश नेतृत्व। यसको सही अप्सन रहेको छ देखाएका मध्ये कुन नेतृत्वलाई शैलीलाई कमजोर नेतृत्व मानिन्छ भनेर रहेको छ। यसको सही आन्सर रहेको छ 3 नम्बरको क, स्वतन्त्रतावादी नेतृत्वलाई कमजोरी चाहिँ नेतृत्वको रूपमा कमजोरीको नेतृत्वको रूपमा मानिने गर्दछ। यो चाहिँ 3 नम्बरको प्रश्नको सही उत्तर क नम्बर रहेको छ। त्यसै गरी तपाईँको 4 नम्बरको प्रश्न रहेको छ यहाँ, नेपालको संविधानमा स्थानीय सरकारका लागि शिक्षा सम्बन्धी अधिकार क्षेत्र कुन हो? 4 नम्बरको प्रश्न कमा रहेको छ अनौपचारिक र औपचारिक शिक्षा, खमा रहेको छ उच्च शिक्षा, सरी यहाँ ग हुनुपर्ने, गमा रहेको छ आधारभूत र माध्यमिक शिक्षा, गमा रहेको छ आधारभूत शिक्षा। नेपालको संविधानमा स्थानीय सरकारका लागि शिक्षा सम्बन्धी अधिकारको क्षेत्र कुन हो? अनौपचारिक र औपचारिक शिक्षा, उच्च शिक्षा, आधारभूत र माध्यमिक शिक्षा, घमा रहेको छ आधारभूत शिक्षा। यसको सही अप्सन 4 नम्बरको रहेको छ उत्तर ग। उत्तर ग चाहिँ सही अप्सन रहेको छ, आधारभूत र माध्यमिक शिक्षा यसको सही आन्सर रहेको छ। 5 नम्बरको प्रश्न रहेको छ, नियमावली कुन नियममा सामाजिक परीक्षणको व्यवस्था गरेको छ?
नियमावलीको कुन नियममा सामाजिक परीक्षणको व्यवस्था गरेको छ? कमा रहेको छ 170 को क, खमा रहेको छ नियम 101, गमा रहेको छ नियम 170 को ख, घमा रहेको छ नियम 171 को क। सही आन्सर कुन होला? 5 नम्बरको प्रश्न, 5 नम्बरको सही अप्सन रहेको छ सामाजिक परीक्षणको व्यवस्था गरिएको नियमावलीमा कुन नियम हो भने घ नम्बरको 171 रहेको छ सही आन्सर। त्यसै गरी 6 नम्बरको प्रश्न रहेको छ विद्यालय सामाजिक परीक्षणको प्रतिवेदन, विद्यालय सामाजिक परीक्षणको प्रतिवेदन कहिलेसम्म विद्यालय निरीक्षक समक्ष पेश गरिसक्नुपर्ने व्यवस्था रहेको छ? कमा रहेको छ आश्विन मसान्त, खमा रहेको छ आश्विन 16, गमा रहेको छ भाद्र मसान्त, घमा रहेको छ कार्तिक 15। 6 नम्बरको प्रश्नको सही आन्सर रहेको छ आश्विन असोज 16 गतेसम्म चाहिँ विद्यालय सामाजिक परीक्षणको प्रतिवेदन विद्यालय निरीक्षक समक्ष चाहिँ पेश गरिसक्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ 7 नम्बर प्रश्न, सामाजिक परीक्षणको मूल्याङ्कनलाई के का आधारमा कति वर्गमा विभाजन गरेको छ भनेको छ। यसमा चाहिँ 7 नम्बरको प्रश्न रहेको छ। यहाँ हल्का टाइपिङ मिस्टेक भएको रहेछ। 7 नम्बरको प्रश्नमा रहेको छ सामाजिक परीक्षण 7 नम्बरको प्रश्न, सामाजिक परीक्षणको मूल्याङ्कनलाई श्रेणीगत, यहाँ चाहिँ श्रेणीगत रहेको छ। यहाँ श्रेणीगतको आधारमा कति वर्गमा विभाजन गरेको छ त? 3 वर्ग, 5 वर्ग, 4 वर्ग, 6 वर्ग। कति वर्गमा विभाजन गरेको छ? मूल्याङ्कनलाई श्रेणीगत आधारमा कति वर्गमा विभाजन गरेको छ? कमा 3, खमा 5, गमा 4, घमा 6। 7 नम्बरको सही आन्सर रहेको छ उत्तर ग, 4 वर्गमा चाहिँ विभाजन गरेको छ। यसको सही आन्सर रहेको छ उत्तर ग, उत्तर ग चाहिँ सही आन्सर रहेको छ। 8 नम्बरको प्रश्न रहेको छ नागरिक वडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ भनेर रहेको छ। नागरिक वडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? कमा रहेको छ उत्तरदायित्व, खमा रहेको छ जवाबदेहिता, गमा रहेको छ पारदर्शिता र घमा रहेको छ प्रभावकारिता। 8 नम्बरको प्रश्नको सही आन्सर रहेको छ उत्तरदायित्व, उत्तरदायित्व यसको सही आन्सर रहेको छ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 9 नम्बरमा दिएका मध्ये कुन द्वन्द्व व्यवस्थापनको विन विन रणनीति हो? द्वन्द्व व्यवस्थापनको विन विन रणनीति हो। कमा रहेको छ प्रतिस्पर्धात्मक, खमा रहेको छ सम्झौतामूलक, यहाँको चाहिँ ग हुनुपर्ने, ख यहाँको छ इन्कारीमूलक, घमा रहेको छ सहकारीमूलक। यसको सही आन्सर कुन होला त? 9 को क ख ग घ मध्ये सही आन्सर चाहिँ कुन छ? 9 नम्बरको सही आन्सर रहेको छ विन विन रणनीति। द्वन्द्व व्यवस्थापनको विन विन रणनीति भनेको सहकारीमूलक रणनीति चाहिँ यसको सही आन्सर रहेको छ। 10 नम्बरको प्रश्न, नेपाल समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? समूह कार्यमा सबैको सहभागिता सुनिश्चित गराउन उपयोगी रणनीति कुन हो? कमा विचार मन्थन, खमा जेक्स, गमा रहेको छ निर्देशित सुनाइ, घमा रहेको छ संक्षिप्त लेखन। 10 नम्बरको प्रश्नको सही आन्सर रहेको छ जिक्स, ख चाहिँ सही आन्सर रहेको छ। त्यसै गरी 11 नम्बरको प्रश्न रहेको छ कार्यमूलक अनुसन्धानको कार्यचरण अन्तर्गत कुन कुन पर्दछन्? कमा रहेको छ समस्या, यहाँ चाहिँ क्रम रहेको छ कार्यमूलक कार्यचरणका अन्तर्गत कुन कुन पर्दछन् भनेको छ। यहाँ चाहिँ जस्तै समस्या पहिचान, योजना र प्रतिबिम्ब। खमा रहेको छ समस्या विश्लेषण, योजना, कार्यान्वयन र प्रयोग। गमा रहेको छ योजना, कार्य अवलोकन र प्रतिबिम्बन। घमा रहेको छ कार्य योजना, प्रतिबिम्बन र अवलोकन। कुनमा चाहिँ कुन सही चाहिँ चरणहरू चाहिँ छन्? कार्यमूलक अनुसन्धानका सही चरणहरू चाहिँ कुन रहेको छ? क ख ग घ मध्ये यसको सही आन्सर रहेको छ 11 नम्बरको सही आन्सर उत्तर ग, योजना, कार्य र अवलोकन प्रतिबिम्बन चाहिँ कार्यमूलक अनुसन्धानका कार्यका चरणहरू हुन्। योजना बनाउनु र कार्य गर्नु, अवलोकन गर्नु र प्रतिबिम्बन गर्नु कार्यमूलक अनुसन्धान कार्यका चरणहरू अन्तर्गत पर्दछन्। 12 नम्बरको प्रश्न, कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ? कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ? क नम्बरमा रहेको छ शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा। खमा रहेको छ शिक्षक सङ्ख्या र कक्षा सङ्ख्या बराबर भएको अवस्थामा। गमा रहेको छ शिक्षक सङ्ख्या धेरै र कक्षा सङ्ख्या कम भएको अवस्थामा। घमा रहेको छ शिक्षक काज र बिदामा बसेको अवस्थामा। कस्तो अवस्थामा बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ? कुन सही आन्सर रहेको छ? क ख ग घ मध्ये बहुकक्षा शिक्षण अपनाउन उपयुक्त हुन्छ। 12 नम्बरको सही आन्सर रहेको छ उत्तर क, शिक्षक सङ्ख्या कम र कक्षा सङ्ख्या बढी भएको अवस्थामा चाहिँ बहुकक्षा भने दुई वा दुईभन्दा कक्षाहरूलाई एकै कक्षामा राखेर चाहिँ पढाउनेलाई चाहिँ तपाईँको के हुन्छ, बहुकक्षा शिक्षण भनिन्छ। त्यसैले चाहिँ यसको सही आन्सर रहेको छ उत्तर क। यसै गरी 13 नम्बरको प्रश्न रहेको छ पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त हुने मानिन्छ भनेको छ। कमा रहेको छ बहुकक्षा शिक्षण, खमा रहेको छ विशेष शिक्षण, गमा रहेको छ वर्गविहीन शिक्षण, घमा रहेको छ कक्षा शिक्षण। 13 नम्बरको प्रश्नको क ख ग घ मध्ये सही आन्सर कुन होला त? पूर्व प्राथमिक कक्षामा कस्तो शिक्षण उपयुक्त मानिन्छ? 13 नम्बरको प्रश्नको सही आन्सर रहेको छ घ नम्बर, कक्षा शिक्षण चाहिँ सही उपयुक्त रूपमा मानिन्छ शिक्षणको रूपमा। 14 नम्बरको प्रश्न रहेको छ कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो भनेको छ। कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापन कार्य कुन हो? क नम्बरमा रहेको छ कक्षा कोठाको भौतिक वातावरणको व्यवस्थापन, खमा रहेको छ बसाइ व्यवस्थापन, गमा रहेको छ यहाँ घर हुनुपर्ने, गमा रहेको छ सामग्री व्यवस्थापन, घमा रहेको छ माथिका सबै। 14 नम्बरको सही एन्सर रहेको छ 14 नम्बरमा क ख ग घ मध्ये 14 नम्बरको प्रश्नको सही एन्सर रहेको छ 14 नम्बरमा घ चाहिँ सही एन्सर रहेको छ। माथिका सबै व्यवस्थापन कक्षाकोठा व्यवस्थापन अन्तर्गत गरिने व्यवस्थापनका कार्यहरू माथिका सबै। 15 नम्बरका प्रश्न छ। 15 नम्बर प्रश्न कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? 15 नम्बरको प्रश्न कक्षा कोठा व्यवस्थापनमा तलका मध्ये कुन पर्दछ? यसका अप्सनहरू रहेका छन् कमा कक्षा फोहोर सङ्कलन गर्ने, भाँडोको व्यवस्थापन गर्ने, खमा रहेको छ हेर्न सुन्न क्रियाकलाप गर्न मिल्ने बसाइको व्यवस्था गर्ने, गमा रहेको छ विषयगत कुनाको व्यवस्था गर्ने। कक्षा कोठा व्यवस्थापनका तलका मध्ये कुन पर्दछ? अथवा घमा रहेको छ माथिका सबै। क ख ग घ अप्सन मध्ये कुन चाहिँ पर्दछ कक्षा कोठा व्यवस्थापनमा? यसको सही आन्सर रहेको छ 15 को घ, माथिका सबै चाहिँ कक्षा कोठा व्यवस्थापनमा चाहिन्छ, त्यसैले चाहिँ माथिको सबै सही आन्सर रहेको छ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन भनेको छ। कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन है। यसका प्रश्नहरू रहेका छन्, अप्सनहरू रहेका छन् कमा वार्षिक कार्ययोजनाको रखाइ, खमा रहेको छ विद्यार्थीको बसाइ, गमा रहेको छ कालो पाटीको रखाइ, घमा रहेको छ कक्षा कोठाको सरसफाइ। यसका अप्सन क ख ग घ मध्ये सही अप्सन रहेको छ 16 नम्बरको क, वार्षिक कार्ययोजनाको रखाइ चाहिँ यसको आवश्यकता पर्दैन। 17 नम्बरको प्रश्न रहेको छ कक्षा शिक्षण कस्तो शिक्षण हो भन्ने बुझिन्छ? कक्षा शिक्षण भनेको कस्तो शिक्षण भन्ने बुझिन्छ? कक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझिन्छ? एक क ख ग घ मध्ये सही आन्सर कुन होला? कमा रहेको छ एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै शिक्षण गर्ने कार्य, खमा भनेको छ एकजना शिक्षकले विभिन्न कक्षामा आफ्नो कुनै विषय शिक्षण गर्ने, गमा भनेको छ एउटा कक्षामा धेरैजना शिक्षकले शिक्षण गर्ने, घमा भनेको छ भिन्न भिन्दै कक्षालाई भिन्न भिन्दै कक्षा कोठामा राखेर शिक्षण गर्ने। कक्षा शिक्षण भनेको एकजना शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्ने कार्य नै 17 नम्बरको क सही अप्सन रहेको छ। कक्षा शिक्षण भनेको एउटा शिक्षकले एउटै कक्षामा दिनभरि पढाउने, जसलाई चाहिँ प्रारम्भिक पूर्व प्राथमिकमा चाहिँ एकदमै महत्त्वपूर्ण उपयुक्तको रूपमा मानिन्छ। 18 नम्बरको प्रश्न रहेको छ बहुकक्षा शिक्षण भन्नाले कस्तो शिक्षणलाई बुझाउँछ? बहुकक्षा शिक्षण क ख ग घ मध्ये सही अप्सन कुन होला त? बहुकक्षा शिक्षणको सही अप्सन कुन होला? क ख ग घ।
एउटा शिक्षकले सबै विषय शिक्षण गर्ने, एउटा विषय मात्र एउटा शिक्षकले शिक्षण गर्ने, एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्ने, एउटा कक्षामा एउटै समयमा धेरै जनाले शिक्षण गर्ने। यसको सही अप्सन रहेको छ उत्तर ग, एकभन्दा बढी कक्षालाई एउटै समयमा एकजना शिक्षकले शिक्षण गर्नु नै बहुकक्षा शिक्षण भन्ने बुझिन्छ। अर्को रहेको छ 19 नम्बरको प्रश्न, एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? खमा रहेको छ कक्षा शिक्षण, खमा रहेको छ बहुकक्षा शिक्षण, गमा खमा रहेको छ, गमा हुनुपर्ने ख भएको छ, गमा रहेको छ विषय शिक्षण, घमा रहेको छ वर्गरहित शिक्षण। यसका अप्सनहरूमध्ये सही अप्सन रहेको छ 19 नम्बरको सही अप्सन रहेको छ कक्षा शिक्षण। 20 नम्बरको प्रश्न रहेको छ, एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षा शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण, वर्गरहित शिक्षण। एउटा शिक्षकले एउटै पिरियडमा एकभन्दा बढी कक्षालाई शिक्षण गर्नु कस्तो प्रकारको शिक्षण हो? यसको सही अप्सन रहेको छ उत्तर ख। 20 नम्बरको ख यो उत्तरमाला रहेको छ उत्तर के चाहिँ। अब यसै गरी 21 नम्बरको प्रश्न तपाईँहरूको माझ प्रस्तुत गर्दैछु। 21 नम्बर प्रश्न, कुनै शिक्षकले विद्यार्थीलाई असारमा धान रोप्नेदेखि मङ्सिरमा धान स्याहार्नेसम्मका प्रक्रियाहरू अवलोकन प्रतिवेदन तयार गर्न लगाए भने यो कस्तो सिकाइ अन्तर्गत पर्दछ? समस्यामा आधारित, प्रयोगमा आधारित, परियोजनामा आधारित, समालोचनात्मक चिन्तनमा आधारित। 21 नम्बर प्रश्नको सही अप्सन कुन होला त? क ख ग घ मध्ये सही अप्सन कुन होला? यसको अप्सनको सही आन्सर रहेको छ उत्तर ग, परियोजनामा आधारित प्रश्न चाहिँ हुनेछ, सिकाइ हुनेछ परियोजनामा आधारित। 22 नम्बर प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कमा रहेको छ संस्थामा सुधार ल्याउनु, खमा रहेको छ व्यक्तिमा सुधार ल्याउनु, गमा रहेको छ आफ्नो सुधार काममा सुधार ल्याउनु, घमा रहेको छ काममा सुधार ल्याउनु। 22 नम्बरको सही आन्सर रहेको छ कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य भनेको आफ्नो काममा सुधार ल्याउनु नै यसको मुख्य उद्देश्य रहेको छ। 23 नम्बरको प्रश्न, कार्यमूलक अनुसन्धानका पिता को हुन्? कार्यमूलक अनुसन्धानका पिता को हुन्? सागर कमा रहेको छ भने खमा किन्चोलोल, गमा रहेको छ टायलर, घमा रहेको छ कुट हेबिन। 23 नम्बरको प्रश्नको सही आन्सर रहेको छ कुट हेबिन। कुट हेबिन चाहिँ यसको सही आन्सर हो। कार्यमूलक अनुसन्धानका पिता भनेर कुट हेबिनलाई बुझिन्छ। 24 नम्बर प्रश्न रहेको छ, विद्यालय सामाजिक परीक्षणको प्रतिवेदन कार्यान्वयनको प्रमुख दायित्व कसको हुन्छ भनेको छ। कमा रहेको छ शोध व्यक्ति, खमा रहेको छ प्रधानाध्यापक, गमा रहेको छ व्यवस्थापन समिति, घमा रहेको छ विद्यालय निरीक्षक। 24 नम्बरको प्रश्नको सही आन्सर रहेको छ ग नम्बर रहेको छ यसको सही आन्सर व्यवस्थापन समिति। 25 नम्बर प्रश्न, विषयगत कुना भन्नाले के बुझिन्छ? क ख ग घ मध्ये विषयगत कुना भन्नाले के बुझिन्छ? पुस्तकालयमा विषयगत सामग्रीको व्यवस्था, विषय शिक्षकको कक्षा विषय अनुसारको सामग्री व्यवस्था, गमा रहेको छ प्रको कार्यकक्षामा विषय अनुसारको सामग्री व्यवस्था, घमा रहेको छ कक्षाकोठाभित्र विविध विषयगत सामग्रीको व्यवस्था। शैक्षिक विषयगत कुना भनेको यसको चाहिँ सही आन्सर रहेको छ 25 को घ, कक्षाकोठाभित्र विविध विषयगत सामग्रीहरूको व्यवस्था गर्नु नै एउटा विषयगत कुनालाई भन्ने बुझिन्छ। अर्को प्रश्न रहेको छ 26 नम्बरमा, व्यवस्थापन कार्य सबैभन्दा जिम्मेवारी कसको हुन्छ भनेको छ। व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ? शिक्षक, विद्यालय व्यवस्थापन समिति, विद्यार्थी अभिभावक, प्रधानाध्यापक। 26 नम्बरको प्रश्नको सही आन्सर रहेको छ 26 नम्बरको प्रश्न, 26 नम्बर व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी कसको हुन्छ भनेको छ। व्यवस्थापन कार्यमा सबैभन्दा बढी जिम्मेवारी चाहिँ शिक्षकको हुन्छ। सो यसको चाहिँ सही आन्सर शिक्षक रहेको छ। 27 नम्बर प्रश्न, संवेगात्मक द्वन्द्व र तनावको कारण अध्ययनमा पर्ने प्रभावको न्यूनीकरण व्यवस्थापनको कुन आयाम अन्तर्गत पर्दछ भनेको छ।
कमा रहेको छ वातावरणीय व्यवस्थापन, खमा रहेको छ मनोवैज्ञानिक व्यवस्थापन, गमा रहेको छ भौतिक व्यवस्थापन, घमा रहेको छ विद्यार्थीको शैक्षिक व्यवस्थापन। 27 नम्बरको प्रश्नको सही आन्सर रहेको छ मनोवैज्ञानिक व्यवस्थापन। 28 नम्बरको प्रश्न, परियोजनामा आधारित सिकाइ भन्नाले कस्तोलाई बुझाउँछ जनाउँछ भनेको छ। यसका अप्सन रहेका छन् क, ख, ग, घ मध्ये सही अप्सन कुन होला त? कमा रहेको छ शिक्षकले निर्देशनमा सिकारुले विद्यालय बाहिर गएर गरिने शिक्षण सिकाइ भनेको छ भने खमा रहेको छ कक्षा शिक्षणको समयमा विद्यार्थीलाई शिक्षकबाट दिने कार्य, गमा भनेको छ उद्देश्य प्राप्तिका लागि सिकारुको सक्रिय सहभागिता गरिने कार्य, घमा रहेको छ निश्चित उद्देश्यका साथ शिक्षकले बनाउने योजना। 28 नम्बरको प्रश्नको सही अप्सन रहेको छ उत्तर ग, उद्देश्य प्राप्तिको लागि सिकारुको सक्रिय सहभागिता गराउने कार्यलाई परियोजनामा आधारित सिकाइ भनिन्छ। 29 नम्बर प्रश्न रहेको छ कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ भनेको छ। कार्यमूलक अनुसन्धानको प्रयोग स्थानीय तहको समस्या समाधान गर्न, सिद्धान्तलाई सामान्यीकरण गर्न, सिद्धान्त निर्माण गर्न, अनुसन्धानको वैधता स्थापित गर्न। 29 नम्बरको सही आन्सर रहेको छ क, स्थानीय तहको समस्या समाधान गर्न चाहिँ कार्यमूलक अनुसन्धानको प्रयोग गर्न गरेको हुन्छ। 29को क सही आन्सर रहेको छ। 30 नम्बर प्रश्न रहेको छ कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउन आफूभित्र रहेको क्षमता र शक्तिको स्रोत पहिचानको समग्र प्रक्रिया पद्धतिमा हुन्छ, डट पद्धतिमा हुन्छ भनेको छ। अब यसमा चाहिँ सही अप्सन कुन होला त? चाहिँ क, ख, ग, घ मध्ये सही अप्सन कुन हुन सक्छ? 30 नम्बरको प्रश्नको सही आन्सर रहेको छ स्वव्यवस्थापन। कार्य जिम्मेवारीलाई व्यवस्थित र प्रभावकारी रूपमा गुणस्तरीय बनाउन आफूभित्र रहेको क्षमता र शक्तिको स्रोत पहिचान समग्र प्रक्रिया डट के हो त? स्वव्यवस्थापन पद्धति हुन्छ, स्व व्यवस्थापन पद्धतिमा हुन्छ है। अर्को 31 नम्बर प्रश्न रहेको छ निम्न मध्ये कुन समीकरण ठिक छ भनेको छ। निम्नमध्ये कुन समीकरण ठिक छ? 31 नम्बर प्रश्न, शिक्षक प्लस विभिन्न विषय र विभिन्न कक्षा भनेको छ। यहाँ रहेको छ विभिन्न शिक्षक प्लस विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण भनिन्छ भने खमा रहेको छ एउटा कक्षा एकजना शिक्षक विभिन्न विषयलाई विषय शिक्षक भनिन्छ। एकजना शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षक, एकजना शिक्षक एउटा कक्षा एउटै विषय पुरै समय विषय शिक्षण। अब यसको सही आन्सर चाहिँ कुन होला त? 31 नम्बरको सही आन्सर रहेको छ उत्तर क, शिक्षक विभिन्न विषय विभिन्न कक्षा विषय शिक्षण चाहिँ यसको चाहिँ सही अप्सन रहेको छ। उत्तर क सही आन्सर रहेको छ। त्यसै गरी 32 नम्बरको प्रश्न रहेको छ यस प्रकार छ, कुनै एउटा कक्षामा एउटै शिक्षकले सम्पूर्ण विषयको पठन गर्ने शिक्षणलाई के भनिन्छ त? विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण। यसको सही आन्सर रहेको छ 32 को घ नम्बर कक्षा शिक्षण। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ व्यवस्थापन गर्दा कुन कुरामा बढी ध्यान दिनुपर्दछ? कामको प्राथमिकरण, खमा रहेको छ व्यक्तिगत गुण, गमा रहेको छ काम गर्ने शैली, गमा रहेको छ उद्देश्यको किटानी। 33 नम्बरको प्रश्नको सही आन्सर रहेको छ कामको प्राथमिकरण भनेको छ। 33को क चाहिँ सही आन्सर रहेको छ। 34 नम्बर प्रश्न, कार्यमूलक अनुसन्धानका मुख्य चारवटा चरणहरू के के हुन् भनेको छ। यो डबल रिपिटेड प्रश्न आएको छ। कार्यमूलक अनुसन्धानमा मुख्य चरणहरू चारवटा क्रमहरू कुन हो भनेको छ। यसको चाहिँ सही अप्सन के रहेको छ? योजना, कार्य, अवलोकन र प्रतिबिम्बन रहेको थियो। 34 नम्बर प्रश्न चाहिँ 34को ग चाहिँ सही रहेको छ। योजना, कार्य, अवलोकन र प्रतिबिम्बन, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन सही आन्सर रहेको छ। 35 नम्बर प्रश्नमा नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? नेपालमा विद्यालय शासनको मुख्य आधार के हो? अभिभावकको निर्णय, विद्यालय विनिमय, गमा रहेको छ परिपत्र, घमा रहेको छ शिक्षा ऐन नियम। 35 नम्बरको प्रश्नको सही आन्सर रहेको छ घ नम्बर शिक्षा ऐन नियम चाहिँ सही आन्सर रहेको छ। त्यसै गरी 36 नम्बर प्रश्न, विद्यालय सुधार योजना निर्माण विद्यालय शासनको कुन क्षेत्रभित्र पर्दछ? विद्यालयको सुधार योजना निर्माण विद्यालयको कुन शासन अन्तर्गत पर्दछ?
नम्बर सार्वजनिक व्यवस्थापन, विकेन्द्रीकरण, सेवा प्रभाव, शैक्षिक समताको सुनिश्चितता। 36 नम्बरको प्रश्नको सही एन्सर रहेको छ 36 नम्बरमा 36को विकेन्द्रीकरण चाहिँ यसको सही एन्सर रहेको छ। 37 नम्बर प्रश्न, विद्यालयको आफ्नो दूरदृष्टि हुन्छ भन्ने यो नेतृत्व कुन अवधारणाभित्र पर्दछ? समावेशी नेतृत्व, विनिमय नेतृत्व, गमा रहेको छ रूपान्तरित नेतृत्व, गमा रहेको छ अन्तर्क्रियात्मक नेतृत्व। 37 नम्बरको प्रश्नको सही एन्सर रहेको छ रूपान्तरित नेतृत्व। सिकाइ प्रक्रियाका लागि संस्थामा कार्यरत व्यक्तिले सिकाइ प्रक्रियाप्रति देखाएको चासो र प्रतिबद्धता डटडट हो। कमा रहेको छ व्यक्तिगत विज्ञता, खमा रहेको छ मानसिक खाका, यहाँ ग हुनुपर्ने, गमा रहेको छ समूह सिकाइ, घमा रहेको छ प्रणालीगत सोच। यसको सही अप्सन रहेको छ 38 नम्बरको सही अप्सन रहेको छ उत्तर क, व्यक्तिगत विज्ञता। त्यसै गरी 39 नम्बरको प्रश्न रहेको छ सामाजिक परीक्षण सम्बन्धी निर्देशिका सामाजिक परीक्षणका कतिवटा क्षेत्र निर्धारण गरेको छ भनेको छ। 1मा 9, घमा 7 र गमा रहेको छ 8, घमा 6। 39 नम्बरको प्रश्नको सही उत्तर रहेको छ उत्तर ग। उत्तर ग चाहिँ यसको सही अप्सन रहेको छ उत्तर ग, 9वटा। शैक्षणिक व्यवस्थापन भनेको के हो? शैक्षणिक व्यवस्थापन भनेको के हो? विद्यालयको समग्र व्यवस्थापन, विद्यालय प्रशासन, विद्यालय समुदाय व्यवस्थापन, कक्षा शिक्षण व्यक्तिगत गर्न गरिने सबै खाले व्यवस्थापन। 40 नम्बरको सही अप्सन कुन रहेको छ? अन्तिम प्रश्न 40 नम्बरको सही अप्सन रहेको छ उत्तर ग, कक्षा शिक्षण व्यवस्थित गरिने सबै खाले व्यवस्थापनलाई शैक्षणिक व्यवस्थापन भनिन्छ। अन्य सम्पूर्ण प्रश्नहरूको सङ्गालो दोस्रो भिडियोमा तपाईहरुको माझ प्रस्तुत गर्नेछु दोस्रो भागमा। र अहिले पनि 40वटा प्रश्नहरूको सङ्गालो तपाईहरुको माझ प्रस्तुत गरेको छु। यो भिडियो कस्तो लाग्यो? यस्तै विभिन्न किसिमका भिडियोहरू हामी निरन्तर तयारीमूलक भिडियोहरू तपाईहरुको माझ निरन्तर प्रस्तुत गर्नेछौँ। हाम्रो यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला, सेयर गर्न नभुल्नुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। फेरि पनि अर्को भाग 2 मा तपाईहरुको माझ अन्य 40वटा प्रश्नहरू तपाईहरुको माझ प्रस्तुत गर्नेछु भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।